नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ है कार्यक्रम उकाली ओह्रालीलाई पर्खेर बसिरहनुभएका हाम्रा भगवान रूपी दर्शक साथीहरूमा स्वागत गर्दै गर्दै आज आइतबारको बसाइ लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेकी छु म सुषमा। आशा छ तपाईँ पनि हाम्रै साथमा हुनुहुन्छ, हेरेर साथ दिइरहनु भएको छ। आज आइतबारको बसाइमा साथीहरूसँग नै मिठा मिठा कुराकानी गर्छौँ। हिजोको बसाइमा शनिबारको बसाइ थियो र हिजो तपाईँहरूले नै रोज्नुभएका भाकाहरू हामीले पस्क्यौँ, हजुरहरूले हेर्नुभयो, सुन्नुभयो र फेसबुक लाइभ मार्फत सेयर गर्नुभयो। आज पनि तपाईँले सेयर गर्न सक्नुहुनेछ। मिठा मिठा कुराकानी गर्नेछौँ, साथमा गीत पनि गुनगुनाउनुहुन्छ धेरैजना साथीले आजको बसाइमा, होइन? यसकारण हामीलाई फोन गरेर आउनुहोला है 4006533 उपत्यकाभित्रबाट र 4006534 उपत्यका बाहिर। र यदि नेपाल बाहिर हुनुहुन्छ र उकाली ओह्रालीसँग जोडिन चाहनुहुन्छ भने 34को लाइनबाट चाहिँ हाम्रो विदेशमा रहनुभएका हाम्रा प्यारा प्यारा दर्शक साथीहरूले पनि फोन गर्न सक्नुहुनेछ। अहिले हामी फेसबुक लाइभ मार्फत पनि तपाईँसँग जोडिरहेका छौँ, यसर्थ कमेन्ट पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। आज आइतबारको बसाइ तपाईँले कसरी मनाउँदै हुनुहुन्छ, होइन? हिजो केही नयाँ काम गर्नुभयो कि, नयाँ काम थालनी गर्नुभयो कि, कसैलाई शुभकामना दिनु छ कि, होइन? यसर्थ त तपाईँले कमेन्ट पनि गर्नुहोस्। र आज जसले चाहिँ जन्मदिन मनाउँदै हुनुहुन्छ उहाँहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना। त्यसै गरी कोही साथी नयाँ काम थालनी गर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि शुभकामना है। आउनुहोस् अहिले भने साङ्गीतिक विश्रामको ढोका खोलौँ एउटा मिठो गीतबाट, त्यसपछि तपाईँसँग नै मिठो कुराकानी गर्नुको लागि र कमेन्टहरू लिएर आउने नै छु, हेर्दै गर्नुहोला कार्यक्रम उकाली ओह्राली। आहा, झ्याइ झ्याइ नौमती बाजा पशुपति शर्मा, सीता केसी र ज्योति लोहनीको आवाजमा रहेको, त्यसै गरी लय शब्द पशुपति शर्माकै र स्क्रिनमा पनि स्वयं उहाँहरूलाई नै देख्न सक्नुहुन्थ्यो, उहाँहरूले पनि भूमिका निर्वाह गर्नुभएको छ। प्रायःजसो पशुपति शर्मालाई त उहाँको गीतमा स्वयं उहाँलाई नै देख्ने गरेका छौँ हामीले। र अस्ति पनि भनेको थिएँ यो गीत बजिरहन्छ र सधैँ सधैँ उहाँलाई अलिकति फरक फरक चाहिँ प्रकृतिमा देख्न सकिन्छ पशुपति शर्मालाई चाहिँ। तर यहाँ चाहिँ उहाँहरू मजाले बसेर नौमती बाजामा चाहिँ दोहोरी खेल्नु भएको एकदमै रमाइलो भाका तपाईँले भर्खरै सुन्नुभयो। आउनुहोस् फोन गरेर आज आइतबारको बसाइ निकै नै रमाइलो गर्नुपर्छ। के गर्नुहुन्छ आजको बसाइमा? तपाईँहरूलाई छुट छ है, जे गर्नु सक्नुहुन्छ, म चाहिँ एकदमै सुनेर बस्नेछु। कोही साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को हुनुहुन्छ कहाँबाट, उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार, मलाई सुन्दै हुनुहुन्छ? नमस्कार।
हजुर।
आहा आहा, नमस्कार।
नमस्कार।
यो आवाज चाहिँ सुनिरहेकै हो है?
सुनिरहेकै हो।
हो, एकचोटि भनिदिनुहोस् न त हाम्रो नयाँ साथीहरूको लागि।
इन्दु अधिकारी।
इन्दु है, इन्दु कि बिन्दु?
हजुर, इन्दु अधिकारी।
इन्दु नि, इन्दु हाम्रो रूपाको ठाउँबाट, तनहुबाट है।
हजुर हजुर हजुर।
अनि इन्दुजी, हजुरआमाले पनि हेर्दै हुनुहुन्छ अहिले?
हेर्दै हुनुहुन्छ।
ओहो ओहो, हजुरआमालाई पुरानो गीत गाउन आउँछ होला नि?
गीत सन्चो छैन रे। सन्चो।
ए सन्चो छैन रे? ए ल ल, कुनै दिन सन्चो भएको बेला हजुरआमाको आवाजमा पनि एउटा मिठो गीत सुन्न मन छ कि मलाई।
ए गीत
उहाँहरूको पालोको गीतै अलिकति फरक हुन्छ नि। इन्दुजीले पनि मिठो गाउनुहुन्छ फेरि।
नै म त गाउँदिनँ।
होइन, इन्दुजीको आवाज पनि असाध्यै मिठो छ।
होइन।
हो का? ल इन्दुजी, हजुर।
ए यस्तो के हजुरआमाले चाहिँ पछि गाउनुहुन्छ अरे, त्यतिकै सम्झेको मात्रै हो फोनको लागि।
ए ल ल, ठिक छ। अनि आज आइतबारको बसाइमा छौँ हामी, हप्ताको पहिलो दिन होइन? के छ नयाँ योजनाहरू केही छ?
हजुर। नै त्यस्तो केही पनि छैन।
केही पनि छैन है?
हजुर।
ल त्यसो भए इन्दुजीले आज मिठो गीत सुनाउनुहोस् न त एउटा।
गीत
के आज फरक फरक सुनाउने हो? कथा कविता गजल सुनाउने हो र?
नै एउटा ऊ सुनाउँछु नि त म, एउटा कथा हो कि खै के हो कुन त्यो सुनाउँछु नि त।
खै के हो सुनाइदिने?
कथा भन्छ कि एउटा कथै भन्छ, जोक छ जस्तै।
ए चुट्किला जस्तो?
हजुर।
ल हुन्छ, सुनाउनुहोस् न त।
दुईटा मान्छे थियो अरे है।
अँ
एउटाको नाम चाहिँ थाहा थिएन, अनि एउटाको नाम चाहिँ के हो है, बिर्सेँ मैले त।
अँ बिर्सिनु भयो?
के अरे एउटाको नाम थाहा छैन, एउटाको नाम बिर्स्यो। ए बुद्धि, एउटाको नाम बुद्धि, एउटाको नाम थाहा थिएन रहेछ है।
ल ठिक छ। ए अँ
अनि त्यसपछि बुद्धि टोइलेट गएछ अरे कि, अनि उताबाट एउटा मान्छे आएछ अरे।
ए अँ अँ
अनि मान्छेले तेरो नाम के हो भनेछ अरे, थाहा थिएन भनेछ अरे है।
ए अँ
अनि कस्तो खालको मान्छे रहेछ, तेरो बुद्धि छैन भनेछ अरे है।
अँ
अनि बुद्धि टोइलेट गा भन्दैछ अरे भने।
ए अँ, बुद्धि चाहिँ टोइलेट गयो बिचरा है, उसले त सही सही बताइरहेको छ नि, तर नामै त्यस्तो परिदियो होइन त।
हजुर।
ल ल, धेरै धेरै धन्यवाद इन्दुजी। आज अरू बेला सुमधुर आवाजमा हामीलाई गीत सुनाइदिनु भयो भने आज चुट्किला सुनाइदिनु भएकोमा इन्दुजीलाई धेरै धेरै धन्यवाद। आजभोलि उहाँको फोन निकै लाग्न थालेको छ। तपाईँले पनि फोन गर्नुहोला, अन्य साथीहरूलाई भनेको यसरी फोन लाग्छ नि, एकचोटि लागेपछि त लागेको लागै हुन्छ, यसकारण फोन गर्न चाहिँ नछुट्नुहोला। कोही साथी हुनुहुन्छ फेरि टेलिफोन सम्पर्कमा? को हुनुहुन्छ, कहाँबाट? नमस्कार। नमस्कार। ए हजुर नमस्कार। ओहो ल, साथीले सुन्नु भएन, ठिकै छ। अब आउने साथीसँग फेरि यस्तै मिठो मिठो कुराकानी गर्नेछु। म आज बाटोमा आउँदै थिएँ कि साथीको फोन आउँदै गर्छ, एकचोटि म मेरो कुरा पनि राख्छु, तर अहिले चाहिँ साथीलाई नै यहाँ बोलाउँछु। को हुनुहुन्छ, कहाँबाट? नमस्कार। ए हजुर नमस्कार।
नमस्ते।
ए ल नमस्कार, को बोल्नुभयो?
म दार्चुलादेखि यमुना धामी।
यमुना धामी।
हजुर।
यमुनाजी दार्चुलाबाट भन्नुभयो?
हजुर।
नयाँ साथी हुनुहुन्छ?
हजुर।
नयाँ हो हजुरको, पहिलोपटक फोनमा हाम्रो कुराकानी हुँदैछ।
हजुर हजुर, पहिलोपटक।
ओहो ओहो, ल हाम्रो यमुनाजीलाई सुषमाजी लगायत हाम्रो उकालो ओह्रालो सब परिवारको तर्फबाट धेरै धेरै स्वागत छ है त।
हजुर, धन्यवाद।
अनि सोध्न मन लागिहाल्छ नयाँ आउनुहुने साथीलाई, कस्तो कतिको हेर्ने गर्नुहुन्छ हाम्रो कार्यक्रम उकालो ओह्राली? यमुनाजी लौ न, नयाँ साथी हुनुहुन्थ्यो, दार्चुलाबाट आउनु भएको रहेछ, उहाँसँग कुरा हुँदै सकेन। कस्तो अझै उहाँको अन्य अन्य कुराहरू जान्ने इच्छा थियो होइन। फेरि कोही साथी जोडिसक्नु भएको छ, उहाँ नै हो कि अन्य साथी हुनुहुन्छ? स्वागत गर्छु म। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर मेरो पनि नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पर्वतदेखि हो, माया।
ए पर्वजी, ए पर्वतजी होइन, मायाजी, के छ त नि हालखबर?
हजुर। मेरो ठिकठाक छ नि, हजुरको बताउनु, त्यतातिरको बताउनु, काठमाडौँतिरको हालखबर के छ?
काठमाडौँको हालखबर भन्नुपर्दाखेरि चाहिँ आज तल पनि छलफल गर्दै हुनुहुन्थ्यो, आज बिहान चाहिँ अलिअलि चिसो चिसो भयो भनेर होइन। मैले पनि अस्तिबाट अलिकति चिसो चिसो महसुस गरिरहेकी छु, यसकारण बिहान बिहान चाहिँ अलिकति चिसो बढेको हो कि जस्तो लागिरहेछ।
हजुर।
अन्य त अहिले खासै घाम नलागे पनि एकदम चर्को खालको घाम लागेको छ होइन।
हो।
अनि मेरो हालखबर एकदमै ठिक छ।
ए, हाम्रो पनि एकदम हालखबर ठिकै छ। अनि मौसमको पनि एकदम ठिक छ, चर्को घाम लागेछ।
ए अँ अँ
एकदम राम्रो छ मौसम पनि।
आहा, ल सबै चिज राम्रो हुँदाखेरि आफू पनि राम्रो हुनको लागि चाहिँ सन्तुलित भोजनहरू खाने है त।
हजुर।
ल मायाजी, अनि आज आइतबारको बसाइमा छौँ हामी, यही टुङ्गाउने हो कि केही कोसेली ल्याउनु भएको छ? कोसेली?
ए, कोसेली एउटा सानो गाउँछु है त।
अँ सानो कोसेली छ, ल फुकाउनुहोस्।
हजुर। हे सुषमा तिम्रो बत्तीसे बोलम बोलम हुन्छ नि यो मन त तोरी हरियो, हे सुषमा तिम्रो बत्तीसै दान्त बोलम बोलम हुन्छ नि यो मन त तोरी हरियो, तोरी हरियो, ए मायालाई त नि जित परियो, तोरी हरियो, ए मायालाई त नि जित परियो। हजुर यति नै।
आहा आहा, ल निकै मिठो कोसेली ल्याउनु भएको छ, कारण मेरो नाम पनि जोडेको कारणले झन् मिठो लाग्यो। मायाजी छुट्याउँ, नमस्कार।
म सम्झिन्छु के हल्का।
अरूको बसाइमा अन्य बसाइमा सम्झिनु होला नि, आज चाहिँ छुट्याउँ ल, अर्को साथी पनि कुरेर बसिरहनु भएको छ। Bye bye. मायाजी हुनुहुन्थ्यो, मलाई थाहा छ उहाँले माया भनेर चिन्नु नचिन्नु सबैलाई अब बाज्ने गीत चाहिँ समर्पित गर्नुभएको छ, समर्पण गर्नुभएको छ। मैले अघि नै भनेकी छु, आज आइतबारको बसाइमा धेरै साथीहरूसँग कुराकानी गर्छु। कोही साथी फेरि पनि हुनुहुन्छ, त्यसपछि चाहिँ कमेन्ट लिनु पर्ला है। फेरि कमेन्ट गर्नुहुने साथीले चाहिँ हाम्रो चाहिँ पालै आएन भन्नु होला। कोही साथी यति बेला नमस्कार।
हजुर नमस्ते दिदी।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म गोकर्णको सम्झना तामाङ।
गोकर्णबाट।
हजुर।
के तामाङ भन्नुभयो? तामाङ मात्रै सुने।
सम्झना।
सम्झना, सम्झनाजीलाई सुषमाजीको धेरै धेरै माया।
हजुर।
के छ हालखबर सम्झनाजी?
Thank you दिदी। एकदमै राम्रो छ। अनि दिदी हजुरको?
मलाई पनि एकदमै ठिक छ। आज हाम्रो सम्झनाजीको पहिलोपटक फोन लाग्दैछ जस्तो लाग्यो नि।
हजुर हजुर दिदी।
हो?
हजुर।
ल भनिदिनुहोस् न त, हाम्रो कार्यक्रम कतिको हेर्ने गर्नुहुन्छ, अझै के के सुधार गर्नु पर्ला जस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ, एकदमै हेर्छु, एकदमै मनपर्छ मलाई उकालो ओह्राली।
हजुर,
अनि गीतहरू पनि राम्रो राम्रो बजाइदिनुहुन्छ, एकदम राम्रो लाग्छ।
एकदमै राम्रो लाग्छ है। हस्, धेरै धेरै धन्यवाद।
हजुर।
अनि अब पहिलोचोटि आउनु भएको छ, केही कोसेली नलिकन त म तपाईँहरूलाई पठाउँदिनँ।
थोरै गीत गाइदिन्छु दिदी।
ल ल ल ल।
दोबाटोमा छोडेर गए नि लाग्छ माया पराइको भए नि, दोबाटोमा छोडेर गए नि लाग्छ माया पराइको भए नि, धानको बाला छोरी पाछरी लाको माया सिका म कसरी।
आहा
यति नै दिदी।
आहा आहा, कति मिठो पुरानो भाका सुनाइदिनु भयो। ल सम्झना जीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको बसाइबाट हामी छुट्यौँ ल।
हुन्छ दिदी, फेरि कल गर्छु।
ल ल, नबिर्सिकन कल चाहिँ गर्नु होला नि। हस् त बाबाई, नमस्कार।
नमस्कार दिदी।
हस् त बाबाई, नमस्कार। सम्झनाजी हुनुहुन्थ्यो गोकर्णबाट, उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ। कमेन्ट लिन्छु भनेको थिएँ, कमेन्ट चाहिँ एकछिनपछि लिनु पर्ला। अब साथीहरूलाई चाहिँ कुन बेला गीत बजाउँछ र नाचौँ जस्तो भएको होला कि, त्यही भएर अहिले चाहिँ छमछम नाच्ने अथवा जुनसुकै पनि भाका बज्न सक्छ, त्यो भाकासँग तपाईँ एकैछिन मजाले झुम्दै गर्नुहोस्, रमाउँदै गर्नुहोस्। म त्यसपछि उपस्थित हुने नै छु। आहा, यो विश्रामपछि फेरि पनि तपाईँहरूलाई कार्यक्रम उकाली ओह्रालीमा धेरै धेरै स्वागत छ है। आज तपाईँहरूसँग नै मिठा मिठा कुराकानी गरेर आइतबारको बसाइमा चाहिँ रहिरहेका छौँ। 2 बजेसम्म सँगसँगै यात्रा गर्नेछौँ। यात्राको क्रममा मलाई साथ दिइरहनु भएको छ प्रत्यक्ष टेलिभिजन मार्फत हेरेर भने फेसबुक लाइभबाट पनि हेरेर साथ दिइरहनु भएको छ र धेरैजना साथीले सेयर पनि गरिरहनु भएको छ। सेयर गर्नुहुने साथीलाई धेरै धेरै धन्यवाद, किनभने जहिले पनि भन्ने गर्छु उहाँहरूको भूमिका चाहिँ एकदमै अतुलनीय छ कि अन्य साथीहरूलाई पनि सेयर गरेर जोडाउनुहुन्छ। उहाँहरूको भावनाहरू त्यहाँ राख्नु हुँदाखेरि चाहिँ हामीलाई पनि अझ रमाइलो लाग्छ। साथीको फोन लिन्छु, तर त्योभन्दा अगाडि चाहिँ म नम्बर दिन्छु। 4006533 उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि र 4006534 उपत्यका बाहिर रहनुभएका साथीहरूको लागि तपाईँको फोन आउने क्रम जारी नै छ, तर विश्राममा जानुभन्दा अगाडि चाहिँ मैले केही कुरा भन्न लागेको थिएँ कि त्यही कुरालाई चाहिँ निरन्तरता दिन्छु। कमेन्ट पनि आइरहेको छ, धेरै नै कमेन्ट पनि एकछिनमा पढ्छु। के कुरा हो भने चाहिँ आज हामी बाटोमा आइरहेका थियौँ, त्यहाँ नजिकै माथि आकाशे पुल छ र त्यही मुनिबाट चाहिँ मान्छेहरू गइरहनु भएको छ कि ओल्लो छेउबाट पल्लो ठाउँ गइरहनु भएको छ, जबकि पुलबाट चाहिँ यात्रा गर्न सकिन्थ्यो। त्यस्तो आफ्नो ज्यानलाई लापरवाही गरेर चाहिँ अथवा कोही पनि आएको छैन अथवा त्यति धेरै भिडभाड छैन जान्छु भनेर जाँदाखेरि कहिलेकाहीँ के परिदिन्छ के परिदिन्छ, त्यही भएर दुर्घटनाबाट चाहिँ बच्नुहोस् र त्यस्ता जेब्रा क्रसिङबाट मात्रै चाहिँ बाटो काट्नुहोस् र यदि पुल छ भने पुलबाट यात्रा गर्नुहोस्, त्यसरी बिच बाटोबाट चाहिँ कसैले पनि नहिँड्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। यति बेला कोही साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, त्यसपछि चाहिँ म बाँकी कमेन्टहरू पढ्नेछु, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार।
नमस्कार।
सानो सुनियो लौ न, हजुरको आवाज त अलिक ठुलो बोलिदिनु पर्यो।
नमस्कार।
ल मेरो पनि नमस्कार। को बोल्नुभयो, कहाँबाट?
निखिल बोलेको सिमराबाट।
हजुर?
निखिल बोलेको सिमराबाट।
ए निखिल एन्टी थपलिया हो, हामीलाई कमेन्ट गरिरहनु हुने साथी।
हजुर। हजुर।
आहा, ल आज त साह्रै रमाइलो पो भयो त नि हौ, सधैँ कमेन्टमा मात्रै भेट हुने निखिलजीसँग आज त प्रत्यक्ष कुराकानी गर्न पाइयो त, होइन र?
अस्ति नै बोलेको थिएँ त।
मैसँग
हजुर।
होइन होला।
हो।
ला त्यसको लागि त्यसो भए त मैले भुलेँ होला। अनि निखिलजी कुन ठाउँबाट पो भन्नुभयो?
सिमराबाट।
ए सिमराबाट।
हजुर।
ए अनि अहिले चाहिँ हामीलाई टेलिभिजनमा हेरेर कल गर्दै हुनुहुन्छ कि फेसबुक लाइभमा?
टेलिभिजनमा।
टेलिभिजनमा हेरेर साथ दिनुभएको छ आज चाहिँ।
हजुर।
ल अनि आज आइतबारको बसाइमा सधैँ कमेन्टमा मात्रै कुराकानी हुन्थ्यो, आज चाहिँ अब निखिलजीले के कोसेली ल्याउनु भएको छ त नि?
बिहिबार होइन र कोसेली त।
बिहिबार पनि हो, बिहिबार चाहिँ विशेष हामी प्रतिभा सुन्छौँ। आज चाहिँ तपाईँले जे पनि गर्न सक्नुहुन्छ, तर सुन्ने खालको चाहिँ नि फेरि नाच्छु भन्नुभयो भने त म देख्दिनँ।
खै केही नि गाउँखाली प्रश्न सोध्नु नि त।
के गाउँखाने प्रश्न सोध्ने?
हजुर।
त्यो त मङ्गलबारको बसाइमा हो नि त।
अनि म जवाफ दिन्छु नि त, त्यही हो नि त मैले दिन सक्ने।
ए ल ल ल सोध्नु न त, सोध्नु के कस्तो छ, मलाई फेरि आएन भने के गर्ने होला? ल सोध्नुहोस् त।
तपाईँ सोध्नु, म दिन्छु भनेको प्रतिभा।
मैले चाहिँ सोध्ने?
हजुर।
त्यसो भए त म त मङ्गलबारको बसाइमै सोध्छु।
मलाई नि अहिले झट्टै आएन। म एउटा प्रश्न सोध्छु ल त, तपाईँलाई आउँछ?
मलाई आउने खालको त्यस्तो प्रश्न ए तपाईँले सोध्ने कि मैले सोध्नु?
मैले सोध्नु?
ए तपाईँले सोध्नु हुने?
हजुर।
ल ल सोध्नुहोस् त।
ल, त्यो एउटा ठाउँमा चाहिँ बाघ, साग र बाख्रा थियो, अनि त्यो पोत तर्नु पर्ने थियो। त्यो पोत चाहिँ।
निखिलजी फेरि एकचोटि भन्नुहोस् त, अलिकति बुझिनँ। निखिलजी, आहा, निखिलजीले चाहिँ एउटा प्रश्न सोध्छु भन्दै हुनुहुन्थ्यो, यस्तो आँट आएको थियो कि म जित्छु म मिलाउँछु भनेर, तर के गर्नु कहिलेकाहीँ फोनले धोका दिन्छ नै। फोन गर्नुहोला, तर यति बेला म एक साथीहरूको कमेन्ट पढ्छु। कमेन्ट पढ्नुभन्दा साथीसँग एकचोटि कुराकानी गर्छु अनि कमेन्टतर्फ लाग्छु। ए हजुर नमस्कार है।
नमस्कार हजुर।
ए नमस्कार हजुर, अब हजुरको शुभ नाम भन्नुपर्छ।
म भक्तपुर छालिङबाट बद्रीनाथ थापा बोल्दैछु हजुर।
हो बद्रीराजजी, तपाईँलाई मैले अगाडि नै बद्रीराजजी हो भन्नु भने पनि तपाईँले स्वयं आफै नाम भन्नुहुन्छ, त्यही भएर।
हजुर हजुर, हामी पनि भन्नु परिहाल्यो नि, नत्र दर्शकले थाहा पाउँदैन नि।
ओहो ओहो, ल ल बद्रीजी, अरू हालखबर त ठिक छ, हामी कुराकानी गरिरहेका हुन्छौँ होइन।
हजुर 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 हजुर।
आज छोटो मिठोमा बद्रीजीले गीतै सुनाउनुहुन्छ होला।
हस्, म गीत सुनाउँछु है त।
ल ल
हस् हजुर, सुरु गरौँ है।
हुन्छ हजुर, ल ल।
हजुर। मलाई अब भइसक्यो धेरै, भोलि बिहान जानु छ सबेरै, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
जान्छु प्यारी म विदेशतिर मामारेमा नमाने केही पिर फुल्यो बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी। घरमा छैन पेटभरि खानालाई मनमा थिएन गाउँ छोडी जानलाई फुल्यो बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी। जान्छु प्यारी अब म बेलैमा तिमी बस गाउँ बेसी मेलैमा फुल्यो बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी।
ओहो ओहो। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। लु लु बद्रीजी,
हस् हजुर, नमस्कार हजुर।
हस् हजुर बद्रीजी, यो मिठो गीतको लागि धेरै धेरै धन्यवाद।
अब हजुरलाई सम्झिनु पऱ्यो नि त,
छुट्यौँ ल।
अब हजुरलाई सम्झिनु पऱ्यो नि।
मलाई सम्झिने?
सबभन्दा पहिला मेरो प्यारो बहिनी सुषमा बहिनीलाई होइन,
धन्यवाद।
अनि हाम्रो फोन उठाउने रूपा बहिनीलाई, अनि सम्पूर्ण नेपाली दाजुभाइलाई, अनि मेरो श्रीमती गोमा थापा, मेरो जेठ छोरी जमुना थापा, अनि मुना थापा र मलाई बद्रीनाथ थापा भनेर चिनी नचिन्ने सबैले सम्झिँदै छुट्टिन्छ है।
हजुर, सबैको लागि भन्दै छुट्टिन्छ। हस् त बाबाई, नमस्कार।
हजुर नमस्कार, नमस्कार हजुर।
बद्रीजी हुनुहुन्थ्यो, मिठो गीत गाउनुभयो, लामो गीत गाउनुभयो, छोटो सुन्ने नि भनेको लामो गाइदिनु भयो। अब चाहिँ कमेन्टतर्फ लाग्छ है। को को साथीहरूले धेरै कमेन्ट गरिसक्नु भएको छ। पूर्णमाया मगर हुनुहुन्छ, म पनि सुनिरहेको छु है दिजु भन्नुभएको छ, धेरै धेरै धन्यवाद। दल पहरी नमस्ते दिदी, कार्यक्रम सुन्दैछु कतारदेखि। अब बज्ने गीत हजुर लगायत सबै सबै साथीहरूलाई सुनाउन चाहन्छु। नवीन कोइराला दिदी नमस्ते, काठमाडौँबाट हेर्दैछु। उहाँ चाहिँ हाम्रो टप फ्यान हुनुहुँदो रहेछ। यसको मतलब हामीले पोस्ट गरिएका गतिविधिहरू उहाँले नछुटाइकन हेर्ने गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। पूर्णमाया मगरले दामी छ भन्नुभएछ फेरि। त्यसै गरी अर्को साथी हुनुहुन्छ राई थुलुङ विवेक हुनुहुन्छ, उहाँले चाहिँ अनलाइन क्लास पनि गराउँदै हुनुहुन्छ र अरे यता लाइभ पनि हेर्दै हुनुहुन्छ अरे, अनि धेरै धेरै सम्झना पनि छोड्नु भएको छ। दार्जिलिङबाट हेर्दै हुनुहुन्छ उहाँ, हजुरलाई पनि धेरै धेरै सम्झना विवेकजी। ओम प्रकाश गिरी हुनुहुन्छ, नमस्कार हजुर, म ओम प्रकाश गिरी 2 सिन्धुली सुनकोशी गाउँपालिका नारायण डाँडा टारी गाउँको बिच, अहिले भने जावला खेल ललितपुरबाट अनलाइन मार्फत सुन्दैछु अब बस्ने गीत भनेर धेरैजना साथीको नाम लिइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। पहल सिंह थापा मगर हेलो नमस्कार दी, म कतारबाट फेसबुकबाट हेर्दैछु, लाइभ हेर्दैछु भन्नुभएको छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला है, बाहिर हुनुहुन्छ। रोहिणी गौतमजीले पनि हेर्दै हुनुहुन्छ। कैलाश तिमल सिन्हा, रोहिणी दाले त झन् कमेन्टै गर्नुभएछ, नमस्ते सबैमा मिठो माया सम्झना भन्नुभएको छ। त्यसै गरी अर्को हामीलाई कमेन्ट गर्ने साथी नवराज रसाइली हुनुहुन्छ, नमस्कार दिदी, म चाहिँ काठमाडौँ सुन्दरी जलबाट हो, अब बज्ने गीत सम्पूर्णलाई सुनाउन चाहन्छु हजुर भन्नुभएको छ, धेरै धेरै धन्यवाद। त्यसै गरी धेरै साथीको कमेन्ट छ, यता खोज्दैछु म। रमेश रावत हुनुहुन्छ, हेलो दिजु नमस्कार, सन्चै हुनुहुन्छ? म चाहिँ बनगाडा कुबिन्डे नगरपालिका 9 सोह्रदेखि रमेश रावत हो दिजु, हाल नेपालगञ्जदेखि हेर्दैछु। सबैजनालाई अनलाइनमा हेर्नुभएकोलाई चाहिँ माया छ अरे है, लभ you भन्नुभएको छ, मैले नेपालीमा भनिदिएको, माया छ अरे उहाँको। धेरैजना साथीले हेरेर साथ दिइरहनु भएको छ। विद्या धामी हुनुहुन्छ, हेलो दिजु म यमुना धामी। ए अँ है, अघि कुराकानी हुन पाएन नि, अघि फोन गरेको थिएँ, नेटवर्कले साथ दिएन। मलाई यो उकालो ओह्रालो एकदम मनपर्छ। मलाई पनि एकदमै तपाईँको स्वर मिस भइरहेको छ, सम्झिरहेको छु। एउटा मिठो केही कोसेली छोडेर जानुहुन्छ कि भन्ने चाहिँ आशा थिएँ है, तर फोनले धोका दियो। केही छैन, फेरि फेरि फोन गर्दै गर्नुहोला, आगामीमा सुन्नेछौँ। मोहन बी उमरा मगर, आदरणीय उकालो ओह्रालो टिममा म मोहन बहादुर उमरा मगरको तर्फबाट नमस्कार हजुर। काठमाडौँ त्रिपुरेश्वरदेखि फेसबुक लाइभ मार्फत हेर्दैछु, राम्रो छ कार्यक्रम, मजाले हेर्दैछु, समय मिलाएर दिदी अब बस्ने लोक भाका मेरो घर परिवार लगायत उकाली ओह्राली हेरेर बस्नुहुने सम्पूर्णको लागि भन्नुभएको छ। बाँकी कमेन्टहरू एकैछिनमा पढ्छु। सुस्मिता भण्डारी धेरै धेरै माया र सम्झना दिदी भन्नुभएको छ। रोहित खड्का नानी म रामप्रसाद बर्तौला मनहरीबाट, के छ आरामै हो, अब बस्ने गीत सबैलाई है भन्नुभएको छ। दाइ मलाई एकदमै ठिक छ, एकदमै ठिक छ, हजुरलाई पनि एकदमै ठिक छ होला भन्ने आशा राख्दछु। मैले फोन राखेँ, यसको मतलब अब फेरि पनि हामी साङ्गीतिक विश्रामतर्फ ढल्किने बेला भएको छ। यसकारण हामी साङ्गीतिक विश्राम चाहिँ केही छिनपछि सुन्नेछौँ, तर त्योभन्दा अगाडि चाहिँ हामी विश्रामतर्फ जानेछौँ। विश्रामपछि बाँकी कमेन्टहरू लिएर उपस्थित हुने नै छु, हेर्दै गर्नुहोला कार्यक्रम उकाली ओह्राली। ल है त, अब चाहिँ जाने बेला भएको छ। अन्तिम विश्रामपछि फेरि पनि धेरै धेरै स्वागत छ, तर एकछिनपछि बिदा लिएर त जानुपर्ने हुन्छ। फेरि चाहिँ नलिनुहोस् नि, भोलिको बसाइमा भेट भइहाल्छ नि होइन। एकजना साथीसँग कुराकानी गर्छु अनि कमेन्ट पढेर चाहिँ म बाई बाई गर्छु, तर यति बेला कोही साथीलाई स्वागत गर्छु। नमस्कार।
नमस्कार दिदी।
ओहो, आज त महिला साथीहरूको मात्रै उपस्थिति छ है आज। हाम्रो पुरुष साथीहरू चाहिँ कहाँ जानुभयो कुन्नी? को बोल्नु भयो, कहाँबाट?
मनिषा तामाङ।
हजुर,
मनिषा तामाङ।
मनिषा तामाङ कहाँबाट?
मनिषा।
हजुर,
मनिषा, मेरो नाम मनिषा।
मनिषा, मनिषा तामाङ कुन ठाउँबाट?
हजुर। नगरकोटबाट।
पोखरा,
नगरकोट।
नगरकोट।
हजुर।
ए मनिषाजी नगरकोटबाट आउनुभएको हो। आवाज सुन्दाखेरि चाहिँ सानी सानी लाग्यो। कति वर्षको हुनुहुन्छ र?
हजुर।
कति वर्षको हुनुभयो?
कति वर्षको हुनु? हजुर, गेस गर्नु न।
गेस गर्ने? अह मलाई त आएन। ल ठिक छ, यो उमेरलाई पछाडि राखिदिउँ, हामी मिठो मिठो कुराकानी गरौँ है त।
हुन्छ।
मनिषाजीहरू के गर्नुहुन्छ?
के गर्नु अब, कोरोनाले गर्दा लकडाउन, अहिले भर्खर खोल्दा खोल्ला छ, यस्तै हो बस्ने खाने।
अँ त नि, तर त्यसो भन्दैमा आफूले गरिरहने कामहरू चाहिँ सुरक्षित भएर गर्नु पर्यो नि त, होइन र?
हो।
मनिषाजीको पनि आज पहिलोपटक फोन लागिरहेको छ, मलाई यो स्वर एकदमै नयाँ लागिरहेको छ है।
हजुर।
अनि त नयाँ आउने साथीले त कोसेली छोड्ने बानी छ के रे, अब के कोसेली छोड्ने हो?
गीत भन्छु नि दिदी, छोटो, त्यो पनि आउँदैन अलिअलि।
गीत गाउनुहुन्छ? ल छोटो मिठो, म यता नाच्छु है त।
हजुर।
ल सुरु गर्नुहोस्।
ए नाला फुर्ती संसार। यति नै दिदी हजुर।
ए ए ए मनिषाजी सुरुमा आवाज सुन्दाखेरि चाहिँ सानो कोही बालिका हो कि जस्तो लागिरहेको थियो, बाबु नानी हो कि जस्तो लागिरहेको थियो, तर पछि सुन्दै जाँदाखेरि चाहिँ होइन होइन रहेछ है, होइन रहेछ। मैले उमेर सोधिहालेँ, रिसाउनु त भएन नि।
दिदी हजुर, फर्स्टचोटि कल लागेको, एकदम डर लागिरहेको छ कि मन ढुकढुक भइरहेको छ, त्यही भएर।
ए ढुकढुक भइरहेछ। ल ठिक छ, अब हामी हजुर।
नम्बर टिपेर अनि कल गरेको, लागिहाल्यो, अनि त्यही के दिदी, डर लाग्यो नि पहिलो।
ए ल ल, आज चाहिँ हो सुरुमा जसले पनि अलिकति डर लाग्यो भन्नुहुन्छ, भोलि पनि ट्राई गर्नुहोस्, पर्सि पनि ट्राई गर्नुहोस्, त्यसपछि कुराकानी भइहाल्छ, हुँदै जान्छ हुँदै जान्छ, अनि त ढुक्क हुन्छ है त।
कसरी यस्तो हुन्छ कि के गरी बोल्नु, कसरी बोल्नु, फोन त लागिहाल्यो भनेर कस्तो डर लागेको रहेछ कि।
ए अहिले त छ कि छैन डर?
दिदी हजुरलाई पनि हेरिरहेको छु होइन, उकाली ओह्राली एकदम हेर्छु म, एकदमै पर्छ।
ए
अनि अघि कस्तो राम्रो गीत बजाउनु भएको थियो, अनि त्यो गीत सुनिरहेको थियो।
हजुर, हस्, यसरी नै।
अनि यहाँ सबैजना हेरेर बसेर हेर्नु भएको छ।
ए ल ल, यसरी नै हेरेर साथ दिनुहोला है त। अहिले भने हाम्रो मनिषाजीसँग म छुट्टिन्छु।
हुन्छ।
हुन्छ, बाई, नमस्कार। आज एकदमै धेरै खुसी लागिरहेको छ, नयाँ साथीहरू पनि जोडिनु भयो र आज पुरुष साथीहरूको चाहिँ एकदमै उपस्थिति कमी भयो, त्यही पनि ठिकै छ, भोलिको बसाइमा हुने नै छ। एक दुईवटा कमेन्ट पढ्छु अनि म बाई बाई भन्ने बेला भएको छ। दिपक श्रेष्ठ फेसबुक लाइभबाट हेर्दैछु नवलपरासीदेखि। Birbal Chaudhary, hello, watching from USA in Facebook live program, it's so wonderful भन्नुभएको छ। सायद हाम्रो बिरबल चौधरीजी पनि पहिलोपटक होला हो कमेन्ट गर्नुभएको, यो नयाँ कमेन्ट लागिरहेछ। धेरै धेरै धन्यवाद, हेरेर साथ दिनुभएको रहेछ। बैरागी माइलो हुनुहुन्छ, हाई हेलो दी, हजुर आरामै हुनुहुन्छ? हेर्दैछु है, राम्रो लाग्छ प्रोग्राम उकाली ओह्राली, धेरै धेरै सम्झना भन्नुभएको छ। रोशन दाहाल नमस्कार, सिन्धुली दिदौलीबाट हेर्दैछु, फोन गरेँ मेरो पालो नै आएन आज। ए ठिकै छ, भोलिको बसाइमा गर्नु ल, आज त सकिहाल्यो। लक्ष्मण ढकाल, हेलो दी नमस्ते, I am Laxman Dhakal, Gorkha, nice program, thank you भन्नुभएको छ, गोर्खाबाट हेर्दै हुनुहुँदो रहेछ। त्यसै गरी अर्को साथी हुनुहुन्छ पुष्प पौडेल पाण्डे दिज्यू नमस्कार, बोली कति मिठो क्या हजुरको भन्नुभएको छ। पुष्पजी धेरै धेरै धन्यवाद। सुस्मिता भण्डारी नमस्ते दिदी, म बुटवलदेखि हेर्दैछु, राम्रो लाग्छ उकाली ओह्राली भन्नुभएको छ। हस् त, धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब चाहिँ मैले बिदाईका हातहरू हल्लाउने बेला भएको छ। तर त्योभन्दा अगाडि मैले धन्यवाद व्यक्त गर्नु नै पर्ने हुन्छ जसले हामीलाई टेलिभिजन मार्फत हेरेर साथ दिनुभयो, फेसबुक लाइभ मार्फत हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई हृदयभरिको माया सँगसँगै धेरै धेरै धन्यवाद। जो जो साथीले फोन गर्नुभयो, कमेन्ट गर्नुभयो र सेयर गरिदिनु भयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको बसाइबाट म सुषमा पनि छुट्टिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।